नगरपालिकाले विशेष गरी बेनी बजारको क्याम्पस चोकको माथिबाट आउने डेब्रिसहितको ढललाई निकास दिनको निम्ति अघिल्लो गत आर्थिक वर्षमा नै बजेट विनियोजन गरेको हो। तर बजेट विनियोजन भए तापनि उक्त कार्यक्रमले चाहिँ मूर्तता नपाउँदाखेरि अहिले हामीलाई गएको विगत यो उसको वर्षाको समयमा ढल व्यवस्थापन गर्न बहुत गाह्रो पनि भयो। यही कुरालाई मध्यनजर राख्दै अघिल्लो पालि छुट्याइएको जुन बजेट अहिले पनि निरन्तरता दियौँ हामीले र निरन्तरता दियौँ पनि र त्यो काम अहिले सम्पूर्ण प्रक्रिया पुरा गरेर हामीले भुक्तानीको चरणमा छौँ। मतलब त्यो ढल निकास गर्ने र त्यहाँ वडा नम्बर 8 को वडा कार्यालय पनि राख्ने र अब बेनीमा क्याम्पस चोकमा आउने वर्षेनी बाढीको कारणले हुने चाहिँ जुन त्रास छ त्यसलाई चाहिँ मिनिमाइज गरेर हामीले चाहिँ अगाडि बढिरहेको छौँ र बेनी नगरपालिकाको लागि यो ऐतिहासिक उपलब्धि हो भन्ने मैले ठान्छु। त्यसपछि पब्लिकले पनि केही पैसा उठाउनु भएको थियो, करिब 20-22 लाख जति उठाउनु भएको छ उहाँहरूले। आज हाम्रो भनौँ न नगरपालिकाको खातामा उहाँले पठाउँदै हुनुहुन्छ र अनि नपुग हुने रकम 30 लाख जति हाराहारी हामीले चाहिँ 1 करोड 22 लाख, किनकि त्यो घरसहितको संरचना जग्गा र अर्को चाहिँ छुट्टै जग्गा दुईवटा प्याटर्न भएको हुनाले त्यसको सरकारी मूल्याङ्कन गर्दाखेरि 1 करोड 22 लाख हाराहारी चाहिँ त्यसको मूल्याङ्कन आएको छ। हामीले चाहिँ नि जिल्ला प्रशासन कार्यालयबाट मुआवजा समितिले चाहिँ निर्णय गरेर मालपोत कार्यालयमा दाखाको के अरे यो दाखिल खारेज गर्नको निम्ति लेखेर पठाइसकेको अवस्था छ। हामीले चाहिँ सम्बन्धित घरधनी र जग्गाधनीलाई चाहिँ पैसा बुझाउनको निम्ति हामीले 2-4 दिनमै जिल्ला प्रशासन कार्यालयको खातामा हामी पैसा पठाउँछौँ। मुआवजाको वितरण जिल्ला प्रशासन कार्यालयले गर्ने भएको हुनाले हामीले जिल्ला प्रशासन मार्फत सम्बन्धित व्यक्तिहरूले चाहिँ रकम भुक्तानी पाउनुहुन्छ। अहिले चाहिँ त्यो बाढीले क्षति पारेको पनि कस्तो छ भने त्यही घरनेर जाँदाखेरि अलिकति बाङ्गो छ नाली। नाली बाङ्गो हुँदा साथै स्वाभाविक हिसाबमा बाढी चाहिँ क्लियर हुँदैन। त्यसको चाहिँ डेब्रिस क्लियर नहुँदाखेरि त्यहाँ चाहिँ जम्ने हो। जमेका कारणले त्यहाँ चाहिँ भनौँ न विभिन्न ढङ्गको चाहिँ अप्ठ्यारो स्थिति आउने हो। हामीले अब के गर्छौँ भने प्राविधिक हाम्रो चाहिँ प्राविधिकलाई र हामी पनि आफै उपस्थित हुन्छौँ र सबैको त्यहाँको क्याम्पस चोकवासीहरूको जो जो हुनुहुन्छ उहाँहरूको पनि राय सल्लाहले त्यसलाई ढल निकासको लागि चाहिँ हामीले एउटा बाटो निर्धारण गर्छौँ।
के गर्नु गएको त होला नि?